हेलो नमस्ते सम्पूर्ण साथीहरूमा, यो मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ नमस्ते भन्न चाहन्छु र अनि नयाँ साथीहरू जोडिने साथीहरूलाई चाहिँ मेरो च्यानलमा welcome भन्न चाहन्छु साथीहरू। मेरो यो च्यानल चाहिँ अब हैन शान्ता भ्लग्स छ है, तर भ्लग्स गर्न त भ्लगिङ गर्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ नि त साथीहरू। अनि जस्ट अल कन्टेन्ट छ, त्यही भएर मैले अल कन्टेन्ट पनि राखेको छु साथीहरू हैन। अल कन्टेन्टमा चाहिँ अब कहिले खाना बनाएको, कहिले काहीँ अब यस्तै सब्जी बारीहरू गोडमेल गरेको त्यस्तै त्यस्तै छ साथीहरू हैन। अनि त्यस्तै हो बनाएको छु। अनि यसो सर्ट भिडियोहरू चाहिँ यसो टिकटक भिडियोहरू नै अपलोड गरिरहेको छु साथीहरू। अब बच्चाहरूको बर्थडे या त यस्तो यस्तै हो। सो साथीहरू, जति नै मलाई सपोर्ट गरिरहनु भएको छ यो च्यानलमा मलाई हैन, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र नयाँ साथीहरू जोडिन चाहने साथीहरूलाई चाहिँ मेरो च्यानलमा welcome भन्न चाहन्छु। हजुरहरू मलाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा हैन। हजुरहरूलाई पनि म अवश्य ब्याक दिनेछु र सपोर्ट पनि गर्नेछु र गरी पनि रहेको छु साथीहरू है। सो आजको मेरो भिडियो चाहिँ के छ भने साथीहरू, अर्गानिक आलु छ क्या। यो अर्गानिक आलु चाहिँ उसिन्न लागेको खाजाको लागि है। यो आलुहरू पनि अर्गानिक आलु, हामीले बारीमा फलेको आलु हो। अनि यो तरुल क्या साथीहरू, यो तरुल चाहिँ पाक्छ कि पाक्दैन, बोरामा रोपेको थियौँ रहेछ है साथीहरू। अनि सो अब यो उसिनेर खाने हो। अनि यो उसिन्छु। अनि हाम्रो चाहिँ अब लसुन पनि गोड्ने बेला भइसक्यो नि त, सेकेन्डचोटि गोड्ने बेला। मम्मीले चाहिँ बारीमा गोड्दै हुनुहुन्छ होला, म चाहिँ यो खाजाको लागि यो तरुलहरू उसिन्ने हो साथीहरू। अनि लसुन गोड्नु जाने, अनि लसुनको पत्ताको नै अचार बनाउने साथीहरू। अनि यो तरुल आलुसँग खाने हो। सो साथीहरू, अब चाहिँ म उसिन्छु। साथीहरू, यो चाहिँ हाम्रो अर्गानिक आलु है, अर्गानिक आलु बारीमा फलेको। अनि यो पनि बारीमै तरुल, यो सेतो तरुल भन्दै हुन्थ्यो मम्मी, यता सेतो छ फेरि यता चाहिँ पहेँलो पहेँलो छ। सो अनि माघे सङ्क्रान्तिमा चाहिँ अर्को एउटा बोराको निकालेर खाएको थियौँ, अहिले पनि एउटामा चाहिँ रहेछ क्या साथीहरू, सानो भए पनि। अनि खाजा उसिन्न लागेको। अनि यसमा चाहिँ लसुनको पत्ताको अचार चाहिँ एकदम दामी हुन्छ साथीहरू। मम्मी उता लसुन गोड्दै हुनुहुन्छ होला, म पनि अब जाने गोड्ने हो। अनि त्यस पछाडि पत्ता लिएर यस अचार बनाएर खाने साथीहरू। ल साथीहरू, म पनि हिँडेँ लसुन गोड्न। मम्मी चाहिँ पर गोडिरहनु भएको छ, चाहिँ लसुन गोड्ने हो। ढल्काउनु भएको
त्यसरी त होला।
यसरी नै होला। खै यो टिभीतिर त यस्तो यस्तो बचाउँछन् पनि।
कसरी बचाउनु?
खै त्यो चाहिँ अलिक पछि होला। कतिको दाना लागेछ?
छैन।
बोट चाहिँ ठुल्ठुलो ल छ। यसरी नै ढल्काउने, दुई तिनचोटि ढल्काउँदै गर्नुपर्छ होला। यसरी त होला नि गोड्नु।
दाना छैन।
बोट चाहिँ मजाले ल ल भएको छ।
बोट आएको छ।
दुई तिनचोटि अब यसरी ढल्काउनु पर्छ। दाना त केही रहेनछ के पनि। प्रिन्स कोठा उतै।
कुन कोठामा?
उतै। यसरी गाइस, लसुनलाई चाहिँ कसरी गोड्ने हो, यो दाना लगाउन चाहिँ यसरी चाहिँ हामी गोड्दैछौँ। कसरी दाना लाग्छ साथीहरू, यसो भनिदिनु है, आइडिया दिनु। हामी चाहिँ यसरी त्यो दाना भनेको चाहिँ केही रहेनछ, लाग्छ होला नि बिस्तारो। यसरी युट्युबमा सर्च गरेर हेर्नुपर्छ जस्तै छ। युट्युबमा सर्च गरेर हेर्नुपर्छ होला कसरी दाना लगाउने लसुनको भनेर, गोड्ने भनेर। ल अब यसरी साथीहरू। सो साथीहरू, लसुन गोडेर आएँ। अनि मैले चाहिँ लसुनको पत्ता अनि यो रायोको साग पनि ल्याएको छु क्या साथीहरू। म चाहिँ लप्सीको अचार पनि बनाउन लागेको नि त। अनि लप्सीको अचारमा चाहिँ रायोको साग अनि लसुनको पत्ता चाहिँ लगाएर चाहिँ बनाउनु पर्यो भनेर ल्याएको। अनि अब धुइधाइ गरेर यसलाई चाहिँ अब यसरी सबै लसुनको पत्ता अनि खोर्सानी अनि रायोको साग चाहिँ काटेर अब सुकाउने हो साथीहरू है।
पानी पानी त लाउनु हुँदैन नि त बयमको अचारमा, अनि बिग्रिन्छ, कुहिने डर हुन्छ, त्यही भएर सुकाउने हो। अनि लप्सीको अचार बनाउने हो साथीहरू। अब यसलाई चाहिँ एक घाम जति सुकाउने हो क्या साथीहरू, सुक्खा बनाउने। पानी जति पानी छ त्यो चाहिँ अब सुक्खा बनाउनु पर्यो, नभए चाहिँ बिग्रिने डर हुन्छ। मेरो लप्सी अस्ति नै चाहिँ मैले लप्सीको खट्टी मिठीको अचारको भिडियो पोस्ट गरेको थिएँ साथीहरू। अहिले चाहिँ अब यही बयममा यो मोलेर लगाउने हो साथीहरू है। अनि खुर्सानीहरू लगाएर यसै पत्ताहरू। सो साथीहरू, अब चाहिँ म यो लप्सीलाई चाहिँ बोइल गर्ने हो हल्का। बोइल नगर्दा पनि हुन्छ साथीहरू, तर म चाहिँ अब बिग्रिन्छ कि भनेर चाहिँ बोइल गरिदिन लागेको हल्का। अनि अब काँचै पनि बनाउँदा हुन्छ, तर मलाई चाहिँ बोइल गर्नु मन लागेर बोइल गर्नु लागेको साथीहरू। हल्का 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 मनतातो बोइल गर्ने हो, त्यस्तो साह्रो चाहिँ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ बोइल गर्न लागेको साथीहरू। आफ्नो आफ्नो तरिका हुन्छ अब होइन अचार बनाउन। अब कसैले चाहिँ काँचै त्यत्तिकै पनि मोलमाल गरेर लाउनुहुन्छ, म चाहिँ बोइल गरेर लाउँछु साथीहरू। सो रेडी भयो। अब चाहिँ म अचार अब यो लप्सीको अचारमा चाहिँ तोरीको फुला यो भुट्दैछु तोरी है साथीहरू। अनि तोरीलाई चाहिँ अब पिस्छु, पिसेर चाहिँ यसरी रेडी भयो तोरी। तोरी अब मुलाको अचारतिर पनि तोरी युज गरिन्छ त, जुनै अचार मोल्दा पनि तोरी चाहिँ युज गरिन्छ साथीहरू। अनि तोरी लगाउने हो। अनि त्यस पछाडि अनि यो चाहिँ मेरो रेडी भएको। अब यो पनि मैले सुकाएँ, मजाले सुकाएर रेडी भएको। अनि यो पनि सुकिसकेको। अब मिक्स गर्ने दुइटै। अब यहाँ चाहिँ रायोको पत्ता, अब साग अनि खोर्सानी, अनि त्यस पछाडि यो तोरीको फुला, अनि त्यस पछाडि लसुनको पत्ता पनि छ है साथीहरू होइन। अनि मैले अब यिनीहरूलाई चाहिँ अब मोल्ने हो, आवश्यकता अनुसार बेसार लगाउने, अनि त्यस पछाडि नुन पनि आवश्यकता अनुसार लगाउने हो साथीहरू। अनि त्यस पछाडि अब तोरीको तेल अचारहरू मोल्दा चाहिँ तोरीको तेल चाहिँ एकदमै दामी हुन्छ नि त साथीहरू। मसँग चाहिँ अब कमै रहेछ तोरीको तेल, कमै हाल्छु। अनि त्यस पछाडि चाहिँ यो अर्को रिफाइन तेल नै लगाउनु आँटेको। अब तेल भएन भने फेरि बिग्रिने डर हुन्छ नि त अचार, अनि त्यही भएर अलिकति यो रिफाइन तेल, तोरीको तेल लगाउँदा चाहिँ अझ राम्रो हुन्थ्यो। अब तोरीको तेल कम भएको हुनाले चाहिँ मैले चाहिँ रिफाइन तेल नै युज गर्दैछु है साथीहरू। अनि यसरी सबै मिक्स गर्ने हो, अनि मजाले मिक्स। अब नुनहरू चाहिँ आफ्नो आवश्यकता, धुलो खोर्सानी पनि कति साथीहरूले चाहिँ युज गर्नुहुन्छ, म चाहिँ त्यति धुलो खोर्सानी चाहिँ युज गर्दिनँ। त्यही भएर यसरी अब मोलेर चाहिँ यसरी रेडी भयो साथीहरू मेरो लप्सीको अचार। हजुरहरू चाहिँ अब कसरी बनाउनुहुन्छ है, मैले चाहिँ यही हो तरिका बनाउने। रायोको साग चाहिँ मैले पहिलोचोटि लगाएको, हाम्रो भाउजूले चाहिँ रायोको साग पनि लाउँछु त म त भन्नुभयो, अनि म पनि लगाइहेरेको कस्तो हुँदो रहेछ भनेर। बिग्रिन्छ कि भन्ने डर भइरहेछ, तर कमै छ, छिटै सकिन्छ होला। यस्तो बयमको अचार चाहिँ अहिले चाहिँ अब धेरै समयसम्म राखेर खान पनि मलाई चाहिँ उचित लाग्दैन है साथीहरू। पहिला पहिला चाहिँ कति 1 वर्ष 2 वर्ष राखेर खाइन्थ्यो। अहिले चाहिँ म चाहिँ सकभर त्यस्तो धेरै समयसम्म चाहिँ राखेर मुलाको अचारहरू भयो यस्तै बयममा राखेर चाहिँ अब राम्रो पनि होइन अहिलेको अब हाम्रो हेल्थ अनुसार अब धेरै समयसम्म राखेर खान राम्रो पनि लाग्दैन होइन, नखानु पनि भन्छु। अब चाँडै खाँदा चाहिँ ठिकै हुन्छ, तर धेरै समय भनेको चाहिँ अब यो बयममा राख्नु भनेको त अब कुहाएर बनाउने हो नि त। त्यही भएर चाहिँ अहिले हाम्रो हेल्थ अहिलेको समय अनुसार चाहिँ अब ठिक हुँदैन जस्तो लाग्छ मलाई चाहिँ अब, तर आफ्नो आफ्नो उयो हो है। यसरी मैले चाहिँ रेडी गरेँ साथीहरू। अब यो चाहिँ धेरै कमै छ, चाँडै सकिन्छ पनि होइन। अनि सो साथीहरू, यसरी मेरो लप्सीको मोलेको अचार चाहिँ यसरी मैले रेडी गरेँ साथीहरू है। अनि अब यसलाई चाहिँ घाममा अलिक दिन राख्ने हो, अनि अब खाना तयारी भइहाल्छ।
सो यसरी बनाऊ है साथीहरू, बाई बाई।